हराएको वा बिर्सिएको प्यान कार्डलाई अब कसरी रिकभर गर्ने तपाईले यो सोच्नुहुन्छ भने तपाईले एकदम सही भिडियोमा आउनुभयो। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु प्यान कार्ड रिकभर कसरी गर्ने हराएको प्यान कार्ड। यदि तपाईले सोच्दै हुनुहुन्छ हराइसकेको छ प्यान कार्ड र म चाहिँ नयाँ बनाइहाल्छु, त्यस्तो हुँदैन। तपाईले एउटा व्यक्तिले एकपटक मात्र प्यान कार्ड बनाउन सक्नुहुन्छ। त्यही भएर यो प्यान कार्ड तपाईले पुरानो कसरी रिकभर गर्ने म तपाईलाई सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् बिना स्किप गरिकन, अनि मात्र तपाईले बुझ्न सक्नुहुन्छ। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईले पनि यो प्यान कार्ड रिकभर गर्न चाहनुहुन्छ भने तपाईलाई क्रोम ब्राउजरमा ओपन गर्नुपर्ने हुन्छ। सर्च बारमा यहाँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ प्यान कार्ड नेपाल भनेर तपाईलाई यो सर्च गर्नुपर्ने हुन्छ। प्यान कार्ड नेपाल सर्च गर्नुभयो भने तपाईले यसमा क्लिक गर्नु, फर्स्टमै क्लिक गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ आन्तरिक राजस्व विभाग भन्ने छ र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ र तपाईलाई स्क्रल गरेर तल मुनि ल्याउनु पर्ने हुन्छ। सबैभन्दा तल जानुभयो भने तपाईले यहाँ लास्टमा यहाँ हेर्न सक्नुहुन्छ कर सम्बन्धित जानकारी आवश्यक भएमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ जिमेल यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ कहीँ पनि तपाईलाई रिकभर कसरी गर्ने प्यान कार्ड देखाइरहेको छैन वेबसाइटमा कहीँ पनि। र म तपाईलाई ए टु जेड जानकारी दिनेछु। तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ त्यहाँ डिस्क्रिप्सन मुनि छ, तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। र यो लिङ्क कसरी हेर्ने भने यहाँ तपाईले मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मोरमा क्लिक गर्नुहोला, प्यान कार्ड रिकभरी कसरी गर्ने भन्ने यहाँ तपाईले यहाँ मोरमा क्लिक गरेर यहाँ मोरमा क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यस मोरमा क्लिक गरेर यहाँबाट अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, फेरि यहाँ मोरमा क्लिक गर्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा यहाँ तपाईले मोरमा क्लिक गर्नुभयो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कपी गर्नुपर्ने हुन्छ। तपाईले माथिबाट त्यो कपी गर्न चाहनुहुन्छ भने यो चाहिँ कपी हुँदैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, म तपाईलाई ट्राई गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ म यसरी कपी गर्न चाहन्छु, तलदेखि त्यो माथिदेखि तलसम्म लान्छु, यो आउँदै आउँदैन। त्यही भएर यहाँ तपाईले हेर्न सक्नुहुन्छ कपी नै भइरहेको छैन माथिबाट। यहाँ हेर्न सक्नुहुन्छ तपाईले माथिबाट जतिसुकै प्रयास गरेर पनि यो भइरहेको छैन। त्यही भएर मुनि जानुहोस् तल र तलबाट तपाईले यो कपी गर्दै गर्दै माथि लानुपर्ने हुन्छ। माथि लाउनु भयो भने यहाँबाट अब तपाईलाई यहाँ कपी गर्नुपर्ने हुन्छ। कपी गर्नुभयो भने अब म चाहिँ ब्याक गरेर डाइरेक्ट ब्याक गरेर यहाँ मोबाइलमा तपाईले हेर्न सक्नुहुन्छ नोटबुक भन्ने छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ नोट्स भन्ने। यहाँ नोट्समा तपाईले यो कपी गरेको तपाईलाई त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्नुभयो भने अब तपाईले यहाँ सबै थोक यहाँ सच्याउन सक्नुहुन्छ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ फुल नेम राख्न सक्नुहुन्छ। तपाईले प्यान कार्डमा जुन नाम राख्नु भएको थियो त्यही नाम यहाँ राख्नुहोला। र यहाँ सिटिजनसिप नम्बर भनिरहेको छ, नागरिकता नम्बर यहाँ चाहिन्छ। यहाँ नागरिकता नम्बर तपाईले राख्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ म नागरिकता नम्बर यहाँ राख्दैछु। यहाँबाट तपाईले पनि राख्न सक्नुहुन्छ। यसरी म्यासेज यो चाहिँ यो म्यासेज गरेर यसरी तपाईले यो कपी गरेको यसरी तपाईले त्यसमा यो डेट अफ बर्थ जन्ममिति यहाँ राख्नुपर्ने हुन्छ। म चाहिँ राख्दैछु, तपाईँ पनि यस्तै गर्नुहोला म जस्तो गरिरहेको छु। अनि मात्र यो प्यान कार्डको नम्बर रिकभर हुन्छ र त्यहाँबाट तपाईलाई म्यासेज आउने गर्ने हुन्छ। र म चाहिँ डेट अफ बर्थ राखिसकेँ र यहाँ फादर्स नेम तपाईले हेर्न सक्नुहुन्छ, बुवाको नाम यहाँ राख्नुपर्ने हुन्छ। बुवाको नाम यहाँ राखिसकेपछि अब तपाईले यहाँ तल गर्दै हुनुहुन्छ गर्नु होला र तलमा तपाईले अब हेर्न सक्नुहुन्छ your full name भन्ने छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो फुल नेममा तपाईले यहाँ आफ्नो नाम राख्नुहोला, फुल नेम।
म राख्दैछु। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। म यो राखेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ फुल नेम राखेँ, यहाँ चाहिँ यो रिमुभ गरिदिएको थिएँ, यो नेम यसरी राखेर अब तपाईँले हेर्न सक्नुहुन्छ यो कन्ट्याक्ट नम्बर भन्ने छ। यो नम्बरमा अलि मिस्टेक थियो र त्यही सच्याएर यहाँ तपाईँलाई मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बर राख्न चाहनुहुन्छ त्यही राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ, यसरी क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ यो सबै थोक तपाईँले रेडी पार्नुभयो भने, लेख्नु भएको छ भने अब तपाईँलाई यहाँ यो गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ सबै थोक मैले चाहिँ लेखिसकेको छु। र अब तपाईँलाई के गर्नुपर्ने हुन्छ, यहाँबाट तपाईँले कपी पनि गर्न सक्नुहुन्छ। यसरी कपी गरेर म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ कपी गर्नुहोला। कपीमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कपीमा क्लिक गरेर अब तपाईँलाई ब्याक आउनुपर्ने हुन्छ। ब्याक आउनुभयो भने अब तपाईँलाई यो इमेलमा क्लिक गर्नुपर्ने हुन्छ। इमेल वा जिमेल यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ जिमेलमा क्लिक गरिदिएँ र यहाँ कम्पोज भन्ने छ र यसमा क्लिक गर्नुहोला। यहाँ फर्स्टमा यहाँ तपाईँको त्यो जिमेल आइडी यहाँ देखाउँछ र तपाईँलाई यो लास्टमा जुन छ त्यही लास्टको यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरेर अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ म माथिको यो चाहिँ गरेँ, यो चाहिँ सब्जेक्टमा हाल्नुपर्ने हुन्छ। तपाईँले के विषयमा यो मेल पठाउँदै हुनुहुन्छ र म चाहिँ यसरी गर्दैछु। यहाँ सब्जेक्टमा गएर यहाँ चाहिँ पेस्ट गरिदिन्छु। यसरी पेस्ट गर्नुभयो भने अब टु भन्नेपछि यहाँ तपाईँलाई कसलाई पठाउन चाहनुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कम्प्लेन यहाँ आइडी रहेको छ, यसमा यो जिमेल चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यसरी जिमेल पेस्ट गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथिमा, यसमा क्लिक गरेर अब तपाईँलाई यो फोटोजमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब फोटोहरू तपाईँको थुप्रै यहाँ फोटोहरू देखाइन्छ र यहाँबाट तपाईँलाई नागरिकताको फोटो यहाँ अगाडिपट्टि र पछाडिपट्टिको दुइटैपट्टिको तपाईँलाई फोटो यहाँ चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले पेस्ट गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेन्डमा क्लिक गरेर सेन्ड गर्नुहोला र सेन्ड गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो सेन्ड भएको छ कि छैन। यहाँ थ्री लाइनमा गएँ र यहाँ सेन्डमा क्लिक गरेर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ म चाहिँ यो सेन्ड गरिदिएको छु। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो सेन्ड भइसकेको छ। यसरी तपाईँले पनि सेन्ड गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ यसरी सेन्ड गरिदिएको छु जिमेलसँग यहाँ जिमेलमा। र यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ म चाहिँ अब केही समयमा यो फेरि मोबाइलको स्क्रिनमा आइसकेपछि फेरि म तपाईँलाई यो जिमेल ओपन गरेर देखाउन गइरहेको छु। यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ फाइनली यो चाहिँ रिकभर भइसकेको छ। यसरी तपाईँले पनि यहाँ रिक्वेस्ट गर्नुभएको थियो भने, म्यासेज गर्नुहुन्छ भने यहाँबाट उताबाट तपाईँलाई म्यासेज आउने गर्छ, मेल आउने गर्ने आउँछ।
क्यूआर करैमे 1-2 घण्टा लेट सबेर हेतै, लेकिन पैसा 1-2 घण्टा लेट सबेर हेतै, लेकिन डायरेक्टे मिलतै पैसा तोरा लग।
तपाईँको प्यान कार्ड, यो पर्सनल प्यान नम्बर रिकभर भएको छ कि छैन यहाँबाट तपाईँले जिमेलबाट पत्ता लगाउन सक्नुहुन्छ। यति सजिलैसँग तपाईँले गर्न सक्नुहुन्छ।
ए।
यस्तै तरिकाले तपाईँ पनि आफ्नो प्यान कार्ड रिकभर गर्न सक्नुहुन्छ मेल गरेर। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र प्यान कार्ड रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र प्यान कार्ड तपाईँकै नाममा छ कि छैन त्यो नम्बर हालेर तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँकै नाममा छ कि छैन। यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्को भिडियो।